नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म शर्मिला रायमाझी। आज मिति 2081 साल श्रावण महिनाको 25 गते शुक्रबार, वर्षा ऋतु श्रावण शुक्ल पक्षको पञ्चमी तिथि। पञ्चमी तिथि 12 बजेर 1 मिनेटसम्म उपरान्त षष्ठी तिथि रहने। चन्द्रमा कन्या राशिमा। इस्वी सम्वत 2024 अगस्त महिनाको 9 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1144। आज सूर्योदय बिहान 5 बजेर 32 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 45 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज नागपञ्चमी, श्रावण शुक्ल पञ्चमीका दिन प्रत्येक वर्ष मनाइने नागपञ्चमी आज शुक्रबार परम्परा अनुसार नागको पूजा गरी मनाइँदै। घरको मूल ढोकामा नागको तस्बिर टाँसेर पूजा गर्दा वर्षभरि घरमा नाग, सर्प र बिच्छी लगायतका जीवले दुःख नदिने धार्मिक विश्वास। आज गुरिया पर्व। पश्चिम नेपालको थारू बस्तीमा यो पर्व हर्षोल्लासका साथ मनाइँदै। पर्वको प्रभावले गाउँ समाजबाट दुःख, कष्ट, रोग व्याधि हट्ने जनविश्वास। आज विश्व आदिवासी दिवस। यो दिवस संयुक्त राष्ट्र सङ्घको आह्वानमा विश्वभरिका आदिवासी जनजातिहरूले सन् 1995देखि जनजाति अधिकारका लागि महान अन्तर्राष्ट्रिय पर्वको रूपमा मनाउँदै आइरहेको। ढुङ्गै ढुङ्गाले निर्मित चोलुङ पार्क पर्यटकको विशेष गन्तव्य बन्दै लिम्बू समुदायको मौलिकतासँग जोडेर ढुङ्गा मात्र प्रयोग गरेर बनाइएको यो पार्कमा घुम्न तथा हेर्नका लागि दैनिक सयौँ आन्तरिक तथा बाह्य पर्यटक आउने गरेका। अब समाचार विस्तारमा। श्रावण शुक्ल पञ्चमीका दिन प्रत्येक वर्ष मनाइने नागपञ्चमी आज शुक्रबार परम्परा अनुसार नागको पूजा गरी मनाइँदैछ। नागको 12 नाम भए पनि 8 कुलका 8वटा नामको पूजा गर्ने वैदिक सनातन कालदेखिको परम्परा छ। अनन्त, वासुकी, पद्म, महापद्म, तक्षक, कुलिर, कर्कट र शङ्ख गरी 8 नागलाई आजको दिन ब्राह्मण पुरोहितबाट पूजाआजा गरी घरको ढोकामाथि टाँसिन्छ। आजको दिन घरमा नाग टाँसेपछि खेतबारीमा खलजोत नगर्ने र नाग, सर्प लगायतका घिस्रने जनावरलाई मार्नु हुँदैन भन्ने मान्यता छ। घरका मूल ढोकामा नागको तस्बिर टाँसेर पूजा गर्दा वर्षभर घरमा नाग, सर्प र बिच्छी लगायतका जीवले दुःख नदिनुका साथै अग्नि, मेघ र चट्याङको भयबाट पनि बच्न सकिन्छ भन्ने धार्मिक विश्वास छ। वैदिक मान्यता अनुसार नागलाई सर्पको राजा मानिन्छ। नाग रिसाए भने अनिष्ट हुने भएकाले नागलाई खुसी पार्न पूजा गर्ने परम्परा बसेको हो। आज काठमाडौँको नागपोखरी र तौदह, भक्तपुरको सिद्ध पोखरी लगायत देशभरका नागदह कुण्ड र नाग स्थानमा विशेष रूपमा पूजा गरी नागको सम्मानका साथ गाईको दुध, अछेता, दुबो, खिर र रोटी लगायतका परिकार चढाउने गरिन्छ। वैज्ञानिक रूपमा प्रकृतिमा भएका विषालु पदार्थलाई नाग, सर्प लगायतका जीवले शोषण गरी मानव लगायत अन्य जातिलाई विषालु पदार्थको प्रभाव पर्न नदिने अनुसन्धानबाट पुष्टि गरेपछि ऋषिमुनिले नाग जातिको पूजाआजा गर्ने परम्परा बसाएको विश्वास गरिन्छ। आज गुरिया पर्व। पश्चिम नेपालको थारू बस्तीमा यो पर्व हर्षोल्लासका साथ मनाइँदैछ। नाग पञ्चमीकै दिन मनाइने यस पर्व पश्चिम नेपालको कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, दाङ, सुर्खेत जिल्लाका साथै पछिल्लो समय काठमाडौँमा समेत भव्यताका साथ मनाउने गरिएको छ। गुरही भनेको एक किसिमको गाइने किरा हो। सोही किराको प्रतीकको रूपमा यो पर्वमा कपडाको पुतला खेलौना बनाइन्छ। थारू बसोबास रहेका कतिपय स्थानमा यसलाई गुरही भन्ने गरिन्छ भने कतिपय ठाउँमा गुरिया पर्व पनि भनिन्छ। पर्वमा थारू समुदायका घरहरूमा घुगरी अर्थात् चना, केराउ, मटरा, मकैको भुजा तयार गरिन्छ। आफ्नै हैसियत अनुसार अन्य खानेकुरा पनि बनाइन्छ। केटीहरू रङ्गीचङ्गी कपडाका गुरही बनाउने गर्दछन्। केटाहरू सोटा वा केराको डाँठ तयार पार्छन्। साँझपख बालिका तथा युवतीहरू परम्परागत पोसाकमा आफ्नो थालीमा गुरहीको प्रतिमा र भुटेको मकै वा केराउसहित गाउँका चोक चोकमा जम्मा हुन्छन्। यसैबीच केटाहरू सोटा लिएर जम्मा हुन्छन्। जम्मा भएका बालिकाहरू गुरही फाल्छन् र केटाहरू सोटा कोर्राले पिट्छन्। केटीहरू गुरही फाल्ने बेला र केटाहरू पिट्ने बेलामा रोगब्याध नलागोस्, आफूमा भएको अवगुण जाओस् भनी कामना गर्दछन्। पिटिसकेपछि केटाहरूले केटीसँग घुँघरी।
माग्छन् र प्रसाद स्वरूप ग्रहण गर्दछन्। कतिपय गाउँमा पिटिएका यी गुरैँ सडकमै छोडेर हिँड्छन् भने कतिपय गाउँमा बाजा गाजाका साथ नदीमा सेलाउन पनि लाने गरिन्छ। यो पर्व बालबालिकाको सहभागिता बिना अपूर्ण मानिन्छ। यस पर्वलाई बाल पर्वको रूपमा समेत लिइन्छ। पर्वको प्रभावले गाउँ समाजबाट दुःख कष्ट रोग व्याधि हट्ने जनविश्वास छ। राष्ट्रसङ्घको आह्वानमा विश्वभरिका आदिवासी जनजातिहरूले सन् 1995देखि जनजाति अधिकारका लागि महान अन्तर्राष्ट्रिय पर्वको रूपमा मनाउँदै आइरहेका छन्। नेपालका आदिवासी जनजातिहरूले पनि सन् 1993देखि प्रत्येक वर्ष अगस्त 9लाई विशेष नारा र कार्यक्रमसहित आदिवासी जनजातिहरूको अधिकारमुखी आन्दोलनको रूपमा मनाउँदै आएका छन्। यो दिवस मनाउनुको मुख्य उद्देश्य विश्व भूमण्डीकरण, आधुनिकीकरण, निजीकरण, बजारमुखी उत्पादन प्रणाली, वातावरणीय ह्रासबाट विश्वभरिका आदिवासी जनजातिहरूका लागि सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक र भौतिक जीवनमा परेका प्रतिकूल असरबाट उनीहरूलाई बचाउन उनीहरूका विकास गर्नु र अधिकार तथा भाषा संस्कृतिको संरक्षण सम्वर्धन गर्नु हो। विश्वका 90 देशमा बसोबास गर्ने 5000 भन्दा बढी समुदायका यी जनजातिहरू भाषा, संस्कृति, परम्परागत ज्ञान तथा प्राकृतिक स्रोतको धनी समुदाय मानिन्छन्। तर यिनीहरू अधिकार तथा आर्थिक विकासको दृष्टिकोणले संसारका सबैभन्दा उत्पीडित र विपन्न वर्ग समुदायमा पर्दछन्। यिनीहरू शिक्षा, स्वास्थ्य तथा अन्य आधारभूत सेवा सुविधाबाट समेत वञ्चित छन्। त्यसैले संयुक्त राष्ट्रसङ्घले आदिवासी जनजातिहरूको समग्र अवस्था अध्ययन गरी उनीहरूको अवस्था सुधारका लागि विशेष कार्यक्रम सिफारिस गर्ने उद्देश्यले इक्वेडरका विशेषज्ञ मार्टिन कोबेजको संयोजकत्वमा सन् 1982मा एउटा कार्यदल गठन गरेको थियो। उक्त कार्यदलको पहिलो बैठक जेनेभामा सन् 1982 अगस्त 9 तारिकका दिन सम्पन्न भएको थियो। कार्यदलको पहिलो बैठक बसेको पहिलो दिन अगस्त 9 विशेष स्मरणीय दिन भएकोले उक्त दिनलाई संयुक्त राष्ट्रसङ्घले विश्व आदिवासी दिवस घोषणा गरेको हो। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। लिम्बूको आदिमकालदेखि चलिआएको सभ्यतालाई पुनः जागृत गराउन तेह्रथुमको लालीगुराँस नगरपालिकाले निर्माण गरेको ढुङ्गे अर्थात् चोलुङ पार्कमा यति बेला अध्ययन र भ्रमणका लागि आउने पर्यटकहरूको भरिभराउ हुन थालेको छ। सांस्कृतिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यले लालीगुराँस नगरपालिकाको बसन्तपुरमा ढुङ्गै ढुङ्गाले निर्मित चोलुङ पार्क पर्यटकको विशेष गन्तव्य बन्न थालेको हो। लिम्बू समुदायको मौलिकतासँग जोडेर ढुङ्गा मात्र प्रयोग गरेर बनाइएको यो पार्कमा घुम्न तथा हेर्नका लागि दैनिक सयौं आन्तरिक तथा बाह्य पर्यटक आउन थालेका छन्। लिम्बू भाषामा चोको अर्थ लक्ष्य र लुङको अर्थ ढुङ्गा हो। यस अर्थमा यो चोलुङ पार्कको विशेषता भनेकै ढुङ्गाको सभ्यता हो। यस पार्कमा विभिन्न ठाउँबाट पर्यटक आउने मात्र नभई लिम्बू जातिको मौलिक संस्कृतिका लागि अध्ययन तथा अनुसन्धान गर्न आउने गरेका छन्। यो पार्कको विभिन्न भागमा अग्ला अग्ला ढुङ्गाका स्तम्भ गाडिएका छन्। यसरी ढुङ्गा गाडिने परम्परा लिम्बू समुदायमा प्राचीन कालदेखि नै रहिआएको छ। लिम्बूहरूले जन्मेदेखि मृत्युसम्म विभिन्न सामाजिक संस्कारमा लुङ अर्थात् ढुङ्गा गाड्छन्। विशेष गरेर लिम्बू समुदायले प्रयोग गर्दै आएका मौलिक संस्कृतिका साथै परम्परागत वेशभूषादेखि अन्य सामग्रीले विविधताभित्र यो पार्कमा केन्द्रीकृत गरेको महसुस भएको यहाँ घुम्न आउने गरेका पर्यटकको भनाइ छ। यस पार्कमा मौलिक तथा ऐतिहासिक घर, युमा सङ्ग्रहालय, युमा पोखरी, देवारी घर, श्रीजङ्गा पुस्तकालय लगायतका भौतिक संरचना निर्माण भएका छन्। आदिमकालमा लिम्बू जातिले युमाले प्रयोग गरेको तान बुन्ने ठाउँ र धागो अड्याउने खम्बा, ढिकी, जाँतो, ढुङ्गाको तराजु यहाँ राखिनु पार्कको मुख्य विशेषता हो। अहिलेलाई हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज नागपञ्चमी, श्रावण शुक्ल पञ्चमीका दिन प्रत्येक वर्ष मनाइने नागपञ्चमी आज शुक्रबार परम्परा अनुसार नागको पूजा गरी मनाइँदै। घरको मूल ढोकामा नागको तस्बिर टाँसेर पूजा गर्दा वर्षभरि घरमा नाग, सर्प र बिच्छी लगायतका जीवले दुःख नदिने धार्मिक विश्वास। आज गुरिया पर्व। पश्चिम नेपालको थारू बस्तीमा यो पर्व हर्षोल्लासका साथ मनाइँदै। पर्वको प्रभावले गाउँ समाजबाट दुःख, कष्ट, रोग व्याधि हट्ने जनविश्वास।
आज विश्व आदिवासी दिवस। यो दिवस संयुक्त राष्ट्र सङ्घको आह्वानमा विश्वभरिका आदिवासी जनजातिहरूले सन् 1995देखि जनजाति अधिकारका लागि महान अन्तर्राष्ट्रिय पर्वको रूपमा मनाउँदै आइरहेको। ढुङ्गै ढुङ्गाले निर्मित चोलुङ पार्क पर्यटकको विशेष गन्तव्य बन्दै लिम्बू समुदायको मौलिकतासँग जोडेर ढुङ्गा मात्र प्रयोग गरेर बनाइएको यो पार्कमा घुम्न तथा हेर्नका लागि दैनिक सयौँ आन्तरिक तथा बाह्य पर्यटक आउने गरेका। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.comमा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भाग भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।